ल नमस्ते।
नमस्ते, टासी देलेक फ्याफुल्ला, जोजोलोपा, स्यावा र स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई सर ब्लग 138 मा welcome छ, स्वागत छ। र हामी चाहिँ आज फेरि आइपुगेका छौँ पोर्कको ग्रेभी लिएर।
ग्रेभी त्यही पनि स्पिनर मिसाएर, के भन्छ कुरिलो है। यो चाहिँ ट्याक्कै उयो नेपालको निङ्ग्रोलाई बिसाइदिन्छ।
स्प्राइगल।
स्प्राइगल ल।
स्प्राइगल।
वाउ।
यो चाहिँ नेपालको फ्रेस मुलाको अचार जस्तो छ।
अचार, वाउ। ल चाखेर त एउटा चाहिँ यसो टक्क टक्क चाखेर त।
नेपालको भन्ने हो क्या।
ल।
ल, अनि साथमा अलिकति कुखुरा पनि छ, लोकल कुखुराको सुप पनि चुस्सा होइन।
गजब खानु। सुँगुरको चिल्लो सिल्लो सबै काटिन्छ अब।
वाउ, सुपर।
ल। दामी भएछ मुलाको अचार त ल है। धेरै गल्यो भने मिठो हुँदैन, धेरै राख्यो भने अमिलो हुन्छ। ठिक्क बेलामा खाइदिइहालेको अमिलो अमिलो पिरो पिरो टक्क परेको ल जा।
मजाको भएछ क्रम क्रम।
है हो, लु खाइस्यो। सुरुमा चाहिँ यो चाहिँ ट्याक्कै स्प्राइगल पनि ट्याक्कै उयो मिसाइदिने क्या, बिसाइदिने निङ्ग्रो नेपालको।
ल, अब चाहिँ सुरु गरिहाल्यो।
आलु, पोर्क बेली, त्यस पछाडि आलु चाहिँ एउटा मात्रै मिसाएको है यसो। अनि टमाटर समाटर लगाएर अब त्यस्तो पिउनु हुँदैन तेलै तेल त, भातमा मुछेर खानुपर्छ नि, किनभने पातलो झोल छैन कि यहाँ चाहिँ।
धेरै तेल चाहिँ के अब ग्रेभी।
ग्रेभी तेल चाहिँ फेरि फाल्टो लाग्यो नि, सुँगुरबाटै आएको हो।
माथि तेल त बसिहाल्छ नि अलिकति।
अलि बस्छ, तर यो चाहिँ यो मासुबाटै आएको तेल चाहिँ, तर पिउँदाखेरि एकदम तेल आउँछ नि त्यो उपर। ल।
रस पनि छ हो।
ल, रस पनि छ बि। रस भने त्यो तुन्द्रङ तान्द्रङ होइन, जस्ट ग्रेभी छ टाइपको। लु, जस्तो होस् न, अब खाएर हेर्नु त। अरू चाहिँ यस्तो यस्तो होइन, मुला अचार। यो चाहिँ लोकल कुखुरा है, फेरि घिउमा झ्यामझुम बनाएको। फर्स्ट यो चाखेर हेरौँ भनेर क्या, किनभने लोकल कुखुरा, के अरे सुँगुरको छेउमा लोकल कुखुरा त फेरि।
टेस्ट।
वाउ। धुवाको बास्ना आउँछ कि मासुमा चाहिँ फेरि।
हो, तातो तातो भएको छ। ए, यस्तो मजाले ग्रिल गर्यो कि आगोमा रोपेको होइन, त्यही भएर चाहिँ एकदम टेस्टी हुन्छ है मासु।
मिठो। बडो स्वाद भएछ ल। अलिक तातो हुन्छ नि, त्यही भएर यसरी स्पुन चलाएको है। यसैको बोसो झ्याम्मै आएको छ कि सुँगुरको।
हो।
अनि त उयो अमिलो पिरो अचार टक्क परेको मुला खाँदा त आम्बो। यस खालको बोसो। वाउ। च्वाक भएछ ल। मुलाको अचार खान्छु।
दामी छ।
तर यो मुला तुर्काको पसलबाट लिएको भन्दा, यो तुर्कीहरूकोबाट लिएको भन्दा यहाँको सपहरूबाट लिएको चाहिँ मिठो हुँदछ अलि मुलाको टेस्ट थाहा पाउने जस्तो लाग्यो मलाई चाहिँ। किनभने यहाँको चाहिँ छोटो छोटो, मोटो मोटो सानो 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 हुन्छ नि त, आठ नौवटा ल्याउनुपर्छ। तुर्काको पसलमा चाहिँ यत्रो मोटो हुन्छ अनि यत्तिको लामो हुन्छ हौ, सस्तो पनि पर्छ अलिक, तर त्यो चाहिँ फाइदा त हो, तर टेस्ट चाहिँ यो जस्तो लाग्यो मलाई।
त्यो चाहिँ तुर्काको चाहिँ अलिक पानी पानी जस्तो कि होइन? तर हुन त अब मुला प्रायः उस्तो उस्तै होला।
यो लोकल होला हौ।
त्यो पनि अब यो लोकल हुनसक्छ।
सानो सानो हुन्छ क्या।
त्यही त।
ल ल, च्वाक। नेपालको उयो भनौँ न, के भन्छ यो निङ्ग्रो।
सुपर।
अनि खोर्सानी फेरि कति पिरो छ।
आँखाबाट चाहिँ भने फेरि पिरो हो, आँखाबाट जस्तो पिरो छैन है।
मजाले ग्रेभी छ, त्यही भएर दाल साल अग्रम बग्रम इधर उधर केही छैन। ल।
यत्रो रस ग्रेभी छ, किन
धेरै भयो त। ल, कुखुरीका पनि छ त्यहाँ।
यो चाहिँ स्पाइकल।
मिठो।
यो स्प्राइकललाई अझै सुप नहालिकन त्यत्तिकै परपर भुट्यो भने दामी।
तर सुपमा मिठो हुन्छ हौ, मलाई त्यस्तो लाग्यो।
सही दामी हो। एप्पल जस्तो बनायो होइन, परपर भुट्यो। यसो पनि मिठो छ।
हाफ फ्राई टुक्का टुक्का कहाँ त झर्दैछ भात पनि। म चाहिँ एउटा मासु थप्नु पऱ्यो।
मैले पुछ है।
यो सुँगुरको मासु त सानो मिठो हुँदैन है। ल, अहिले सोरेर पो खान्छु म त यहाँ भात लगाएर।
दामी छ।
अलि भाँडामा त सोरेर।
त्यत्रो ठुलो छ कि मजाले खरेको। त्यही भएर। ल, यस्तो राखिदिनु होइन।
एक बोटको सुवा भयो र।
सुवा भइसक्यो।
लोकल कुखुरा चाहिँ कति खान्छ हेरौँ यहाँ।
सकिन्छ र फेरि।
यस्तो बेसी घिउमा बनाएको है, मजाको ट्वाक। मेरो मुला कस्तो छ यहाँ।
भात थपिन्छ कि थपिँदैन?
थपिन्छ, लगाइदिउँ। अब लोकल ससहरू मासु किलो गर्छ होइन।
मासुसँग खुवाउनु पऱ्यो।
अब भात छेडेर कता कता हो।
धेरै
लगाइदिउँ भात।
धेरै छैन, चुस्सा हुनु पऱ्यो।
ल, सुँगुरको मासु र स्प्राइट गोल चाहिँ
दामी।
साह्रै मिठो।
थोरै थोरै भात।
ल, ब्रेक टाइम एकछिन है त। ल, म चाहिँ अब कुखुरातिर लागेँ, भात पनि थप्यो।
मैले पनि थपेँ। यहाँ चाहिँ यही मासु छ कि मासु रोलहरू।
औ, सरी।
फेरि म कुखुरा सकेसम्म नखाने भनेर भनिरहेको छु। अन्त्यमा चुस्सा खान पनि सकिन्छ फेरि। ए, मजाको ग्रेभी छ होइन, मिठो टेस्टी।
वाउ, अह।
अनि फेरि मुलाको अचार दामी के।
अलिक चिल्लो चाल्लोसँग त मुलाको अचार त मिठो हुन्छ हौ।
हरियो खुर्सानी कुरिलो भइसकेको छ अचारमा त दामी।
अमिलो अमिलो हुन्छ नि त अचार बनाएपछि।
अमिलो अनि फेरि अलिक खुर्सानी फ्रेस जस्तै भयो क्या।
सुँगुर खाएपछि कुखुराले जिब्रो बिगार्छ कि भनेको त, किन सुँगुर टेस्ट लाग्छ नि त अझ पनि। सुँगुर खाइरहने बानी भएर, तर मिठो भयो।
म चाहिँ जिब्रो बिगार्छ कि भनेर होइन, म चाहिँ इनफ भयो क्या, त्यही भएर नखाएको।
मुलीको अचार। सुप त फेरि बग्ने गरी खाने हो नि। मुलीको अचार त A1 भएछ हौ।
दामी छ। मुला छ, प्लस सब्जीहरू सब छ। आजको विनर पनि मै भएँ फेरि। बाजी राखेको भए मैले धेरैचोटि बाजी जितिसकेको थिएँ कि। यस्तो छिटो खाने भएछु म।
ल, अब त यहाँ खाइ गर्ने विनर नै सुनर। ल। मिठो भएछ ल।
वाउ, झकास मिठो। सुपर।
नखाने मान्छे, विनर मान्छेले नि बटुका जिताइदिनु भयो। मिठो, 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 साह्रै मिठो भयो। अचार सचार एभ्रिथिङ नै। बबाल। ल। अब नाक पुछ्ने काम चाहिँ भरे गरौँ ल।
पिरोले फेरि नाक रिसायो कि।
पिरो पिरो छ नि त। यो किन यो उसमा पनि होइन, खुर्सानी टोकेको पनि यहाँ मैले फेरि उयो अकबरे खुर्सानीको पेस्टको धुलो पनि लगाउँछु क्या, त्यही भएर पनि हो, होममेडै छ नि त घरको, त्यही भएर पिरो हुन्छ।
होइन, खुर्सानी टोकेको मैले पनि। हो,
ल, अब चाहिँ छुट्टै कार्यक्रम गरौँ, नाक कोटाउने सोटाउने अब पछि गरौँ ल। अब
एकदम मिठो टेस्टी भयो होइन। अनि यहाँ धेरैजनाले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, यहाँहरूले मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138मा भर्खर जोडिँदै हुनुहुन्छ भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै फेरि आजलाई हामी चाहिँ यहाँहरूमा बिदा हुन चाहन्छौँ र नेक्स्ट भिडियोमा चाहिँ फेरि पुनः उपस्थित हुनेछौँ।
बिदा तबसम्मको लागि चाहिँ
ल, अहिले चाहिँ बाई बाई होइन, बाई बाई।
बाई बाई।
उसेलौट यहाँहरू सम्पूर्णलाई।